एकचोटि एक चोर जेलमा थिए, उनलाई भेट्नको निम्ति आमा आउनुभयो। त्यसपछि जेलमा रहेको चोर छोरोलाई भेट्नको निम्ति प्रहरीले जुन ढोका खोलिदिए, त्यसपछि आमा छोरालाई भेटिन् र अङ्कमाल गरिन् र धेरै बेर रोइन्। त्यसपछि त्यो चोर छोराले आमालाई भन्यो कि आमा, जब म स्कुल पढ्दाखेरि साथीको हैन मैले कलम चोरेको थिएँ, त्यतिखेर मैले त्यो कलम घरमा लिएर जाँदा हजुरले मलाई केही पनि भन्नु भएन र लेख्न काम आउँछ भनेर तपाईँले त्यतिखेर मलाई हैन जुन छुट दिनुभयो नि, त्यसपछि मेरो मन मस्तिष्कमा यो उत्पन्न भयो कि कुनै पनि सानो चिज होस् या ठुलो चिज चोरेर ल्याइयो भनेदेखि राम्रै रहेछ भन्ने मेरो बचपनमा मानसिकता बन्यो। त्यसपछि म बिस्तारै हुर्किँदै बढ्दै गएँ, साना साना चोरीहरू गर्दै गएँ। त्यसपछि एक दिन ठुलै चोरी केसमा म फसेँ र पुलिसले मलाई समात्यो र म जेल चलान भएँ। आज म जेलमा छु, जेलमा जेल जीवन, कैदीको जीवन बिताइरहेको छु। यसको मुख्य दोष हजुरलाई नै जान्छ। किन त भन्दा जब मैले त्यतिखेर सानोमा एउटा पेन्सिल चोरेर ल्याउँदा हजुरले मलाई गाली गरेको भए, पिटेको भए सायद मैले त्यो काम गर्दिनँ थिएँ होला। आजसम्म ठुला चोरी केसहरूमा म फस्दिनँ थिएँ होला। जब त्यतिखेर तपाईँले मलाई त्यो पेन्सिल चोरेर ल्याउँदाखेरि हैन केही गर्नु भएन, त्यसैको फलस्वरूपमा आजको मितिमा ठुला ठुला चोरीहरू गर्दै गएँ र आज म एउटा जेल जीवन, कैदीको जीवन बिताइरहेको छु। यसको श्रेय हजुर नै हो भनेर त्यो चोर छोराले आमालाई भन्यो। त्यसपछि आमाले बलिन्धारा आँसु बगाउँदै भनिन् कि ठिक भन्यौ छोरो, मैले तिमीलाई त्यतिखेर सानो थियो, सानो बच्चाले गल्ती गर्छ भनेर मैले खासै मायाको शब्दमा तिमीलाई हैन केही भनिनँ। मैले तिमीलाई सायद यति ठुलो चोरीमा तिमी फस्छौ जस्तो लाग्थ्यो भन्ने कुरा मेरो मन मस्तिष्कमै आएन, त्यसैले मैले तिमीलाई हैन केही पनि भनिनँ। तर विडम्बनाको कुरो आज हैन तिमी यो स्थिति भोग्न बाध्य भयो, मेरै दोष हो छोरा, मलाई माफी गरिदिनु भनेर ती आमाले छोरोलाई बिन्ती भाउ गरिन्। ल हेर्नुहोस् त, त्यसैले आजको मितिमा के छ त भनेपछि चाहे आफ्नो सन्तान हुन्, चाहे कुनै पनि आफन्त साथीभाइ कोही पनि होस्, यदि सत्य र धर्म विरुद्ध कोही पनि हैन आफ्नो कार्यहरू गर्छन् भनेदेखि तिनीहरूलाई आजै छोडिदिनुहोस्। यदि मिल्छ भने हैन सजाय गर्नुहोस्, यदि मिल्दैन भने हैन तिनीहरूलाई आजैबाट छोडिदिनुहोस् है त।